यहाँ चाहिँ हेर्नुहोस्, चन्द्रगिरीको यहाँ केबुल कारको स्टेसन यस्तो तालले जलाइएको छ हिजो प्रदर्शनकारीहरूले, पुरै ध्वस्त। यहाँ तलदेखि र यता पनि हेर्नुहोस् सबै जलाएको छ। यो बिल्डिङ त पुरै जलेको छ हेर्नुहोस्, माथिसम्मै जेएनजी प्रदर्शनकारीहरूले जलाएको अवस्था, पुरै ध्वस्त बनाएको छ। तीन तलै पुरै खत्तम यस्तो भएको छ। यहाँको चाहिँ चन्द्रगिरीको अवस्था चाहिँ यस्तो छ अहिले, पुरै ठप्प। यहाँ हेर्नुहोस्, यहाँको पनि क्यान्टिनहरू सबै गयो। र यता चाहिँ हेर्नुहोस्, यहाँ लभको बोर्ड पनि पुरै बाङबुङ पार्दो रहेछ, लभको फ्रेम पनि। र यता बस्ने चेयरहरू भत्काइदिएको छ। अब यो डस्टबिनहरू पुरै भत्काएको छ हेर्नुहोस्, चेयरहरू यस्तरी भत्काइदिएको छ। यति साह्रो चाहिँ गर्नु नहुन्थ्यो खास गरी, त्यतिसम्म खत्तमै पारिदियो पुरै। यति यो अफिस पनि पुरै भत्काइदिएको रहेछ। यो काउन्टर हो, यता लाइभ बस्ने ठाउँ। यहाँ त पुरै फोहोरहरू, यो कहाँ कहाँबाट के के उखालेर ल्यायो, यो फुलहरू सबै उखालेर रहेछ यस्तो। यहाँ पनि काउन्टरहरू यस्तो सबै जलाएको छ। पुरै खत्तम। यहाँको कम्प्युटर सम्प्युटर कता गयो के हो, पुरै ध्वस्त गरेको छ। र यता हेर्नुहोस् पुरै जलेको रहेछ, पुरै खत्तम, पुरै जलेको छ यहाँ हेर्नुहोस्। यो चाहिँ यहाँको मार्केटहरू थियो, यहाँ पसलहरू सानोतिनो, र उतापट्टि रेस्टुरेन्ट थियो, त्यो सबै जलाइदिएको रहेछ। यस्तो गनाइरहेको छ। यो चाहिँ ग्यासको कार है, पुरै ध्वस्त, पुरै खरानी, पुरै खरानी भएको अवस्था छ यो चाहिँ, केही छैन यहाँ हेर्नुहोस्, पुरै खत्तम। र यता हेर्नुहोस् पुरै खत्तम, पुरा धुवाँ आएर छ हेर्नुहोस्, पुरै धुलो उडेर छ। र यता चाहिँ बुलेरो हेर्नुहोस् न, खत्तम पारेछ। अनि यो माथि पनि एउटा गाडी छ अरे, भ्यान, पुरै बुलेरो त पुरा पल्टाइदिएर जलाइदिएर रहेछ। बुलेरोको हालत यस्तो छ। यहाँ चाहिँ भित्रको अवस्था यस्तो छ हेर्नुहोस्, पुरै बाङबुङ हानिदिएछ, पुरै फुटाइदिएछ। यतातिर पनि पुरै फुटाएको छ। धन्न मेन भनेको यो थियो, यसलाई चाहिँ केही पनि क्षति पुगेको छैन। अब यतातिर तारहरू चाहिँ सबै क्षति नै पुगिसकेको छ यहाँको चाहिँ, यस्तो अवस्था छ। अब कहिलेसम्म बन्छ, कहिलेसम्म चल्छ यो, अब छिट्टै चल्छ भने त यसको केही टुङ्गो छैन। अब कति लाग्छ समय, अब यसको पुरै खत्तम भएको छ अहिले चाहिँ हाम्रो चन्द्रागिरी केबुल कारको अवस्था चाहिँ पुरै ध्वस्त। केबुल कारको सिसाहरू पुरै झ्यामझुम फुटाइदिएको छ, यसको पनि फुटेको छ। अब उता कता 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 फुटेको छ त्यो चाहिँ थाहा भएन, तर यता चाहिँ पुरै फुटेको छ। त्यो तार जलेको गनाइरहेको छ यहाँ अहिलेसम्म पनि। यहाँ पनि हानिदिएको रहेछ ब्ल्याङ्क, यसरी हानिदिएको छ, पुरै फुटाइदिएको छ, पुरै खत्तम। अब के भन्ने कसलाई, पुरै भत्काएको छ। यो पार्किङ हो यहाँको।
यता पनि भत्काएको रहेछ, यता पनि फुटाएको रहेछ, यसमा पनि फुटाएको छ, यसमा पनि फुटाएको रहेछ। यस्तो केबल कारलाई चाहिँ त्यस्तो खासै चाहिँ असर चाहिँ गरेको छैन। हेर्नुहोस्, यता पनि पुरै झ्यालहरू सबै फुटाएको छ। केबल कारलाई चाहिँ त्यति चाहिँ गरेर रहेछ, चार पाँच छवटालाई चाहिँ हानेर भत्काइदिएको रहेछ, फुटाइदिएको रहेछ, त्यति मात्रै हो। चाहिँ भत्काउनु चाहिँ नहुने थियो, यसरी क्षति चाहिँ गर्नु नहुने थियो। हेर्नुहोस्, अब यहाँ कतिजनाको रोजगारी छ, अब छैन। अब दसैँ तिहारमा अब यस्तो रोजगारी भएको चिज पनि अब यहाँ पुरै खतम भएको अवस्था छ।